हरेक वर्ष नेपाल लगायत विश्वका बौद्ध धर्म अवलम्बीहरूले वैशाख पूर्णिमाका दिन बुद्ध जयन्ती मनाउने गर्दछन्। बुद्धको जन्म, ज्ञान प्राप्ति तथा परिनिर्वाण वैशाख पूर्णिमाकै तिथिमा परेकाले यस दिन बौद्ध धर्म अवलम्बीहरूले बुद्धप्रति भावपूर्ण श्रद्धा र भक्तिले प्रकट गर्दछन्। यो वर्ष बुद्ध जयन्ती आगामी जेठ 2 गते परेको छ। विश्व जगतमा शान्तिका अग्रदूत र एसियाका ताराका रूपमा भगवान गौतम बुद्धलाई चिनिन्छ। बुद्धले 8 मार्गका माध्यमबाट शान्ति, अहिंसा, मैत्री र करुणाको शिक्षा आम मानिसलाई दिनुभयो। यसैकारण विश्वमा बुद्ध दर्शन सम्प्रदाय वा पथको रूप धारणा गरेको छ। विगतमा कोरोना संक्रमणको जोखिमका कारण विश्वभर भव्य रूपले बुद्ध जयन्ती मनाउन पाइएको थिएन। तर यो वर्ष भने भव्यताका साथ बुद्ध जयन्ती मनाउने तयारी भइरहेको खेन्पो सोनाम गुर्मे बताउनुहुन्छ।
एकदमै ठुलो मलाई लाग्छ यो कोभिड पछिको जुन एउटा अहिले बुद्ध जयन्ती आउँदैछ, हाम्रो लागि यो ठुलो एउटा भव्य हर्ष उल्लासको साथमा भव्य र सभ्य भएर हामीले मनाउने भनेर आगामी दिनहरूमा मनाउने भन्ने हाम्रो प्लानहरू रहिआएको छ। र यसलाई हामीले भोलिको दिनमा गएर नेपालको विभिन्न गुम्बाहरूमा अनि गाउँ गाउँमा, सहर सहरमा त हामी मनाउँदैछौँ नै, तर एकत्र रूपमा हजारौँको सङ्ख्यामा टुँडिखेल जस्तो ठाउँमा पचासौँ हजार मानिसहरू भेला भएर राष्ट्र अन्तर्राष्ट्रिय स्तरको सम्पूर्ण मान्छेहरू भेला भएर 3 दिन 5 दिनसम्म धार्मिक समारोहहरू गरेर, धार्मिक प्रवचनको कार्यक्रमहरू गरेर, अन्तर्क्रियाको कार्यक्रमहरू गरेर पनि बुद्ध जयन्ती मनाउने हाम्रो ठुलो एउटा इच्छा रहेको छ।
त्यस्तै बौद्ध धर्मावलम्बीहरूले चैते, गुम्बा, विहार लगायत स्थलमा यो वर्ष पूजापाठ गरी भव्य रूपमा नै बुद्ध जयन्ती मनाउने भएका छन्। गत वर्ष सीमित बौद्ध गुरुहरूले विहार तथा गुम्बाहरूमा पूजापाठ गरेर बुद्ध जयन्ती मनाएकोमा यो वर्ष परम्परागत रूपमा नै बुद्ध जयन्ती मनाउने तयारी भएको श्रद्धेय धम्मवती गुरुमा बताउनुहुन्छ।
भगवान बुद्धले क्लेशलाई दमन गरेर, क्लेशलाई सबै हटाएर उहाँ जन्म मरणबाट मुक्त भइसक्यो, उहाँको लागि केही दुःख छैन। त्यस्तै हामी पनि उहाँले देखाएको बाटोमा जाने, त्यो नि सक्कली बुद्ध जयन्ती मनाउने हो। हामी त बिहारमा बिहान उठेर तल पूजा गर्छ है, अरू अरू पनि लाउँछ, आएर पूजा गरेर कथा भन्छ, ध्यान गर्ने इच्छा भएकोलाई ध्यान सिकाइदिन्छ, त्यति मात्रै।
कोरोना संक्रमणको जोखिम कम भएकाले यस वर्ष विश्वभर बुद्ध जयन्ती विधिपूर्वक मनाइने तयारी भइरहेको खेन्पो ग्याल्छेनको भनाइ छ।
भन्दाखेरि यदि बुद्ध हाम्रो आफ्नो देशमा जन्मेको जो गर्व छ हैन, एकदम छ भने हामी सबैले, एउटा बुद्धिस्टले मान्ने मात्रै होइन, हामी सबै नेपालीले मान्नुपर्छ भन्छु। अनि बुद्धको शिक्षा पनि बुद्धिस्टहरूले मात्रै होइन, सबै हाम्रो नेपालीले जान्नुपर्छ भन्छ। बुद्ध जब हामी देशमा जन्मेको हो भने बुद्धको शिक्षा पनि हाम्रो सम्पत्ति हो भन्छु म त। बुद्ध जयन्ती भव्य रूपले मनाउने र त्यससँगै साथै साथ होइन भविष्यमा सबैले चाहिँ बुद्धको शिक्षा चाहिँ सबैले लिनुपर्छ। बुद्धिस्ट हुनु पर्दैन बुद्धको शिक्षा लिनुको लागि, तर बुद्धको शिक्षा लिएर चाहिँ त्यो आफ्नो जीवनमा प्रयोग गरेर यो दैनिक जीवनमा एउटा सुख चाहिँ प्राप्त हुन्छ भनेर चाहिँ म चाहिँ ठोक्को साथ भन्न सक्छु।
भगवान बुद्धको जन्म कपिलवस्तु राज्यको राजपरिवारमा राजा शुद्धोधन महाराज र राजामाता मायादेवीको कोखबाट भएको थियो। उहाँको जन्म भने राजकुल कपिलवस्तुबाट मावली देवदह जाने क्रममा लुम्बिनी उद्यानमा भएको थियो। बुद्धको जन्मस्थल भएको कारण बुद्ध जयन्तीका दिन लुम्बिनी नै पुगेर पूजा तथा ध्यान गर्न विश्वभरका भगवान बुद्धका अनुयायीहरू लालायित देखिन्छन्। क्यामेरामा कृष्ण श्रेष्ठका साथमा लीलामाया ठटाल, बोधि टेलिभिजन, काठमाडौँ। हरेक वर्ष नेपाल लगायत विश्वका बौद्ध धर्म अवलम्बीहरूले वैशाख पूर्णिमाका दिन बुद्ध जयन्ती मनाउने गर्दछन्। बुद्धको जन्म, ज्ञान प्राप्ति तथा परिनिर्वाण वैशाख पूर्णिमाकै।